राष्ट्रिय सभाको शून्य समयमा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउँदै जवाफ समेत माग गरेका छन्। बैठकमा सांसदहरूले भिजिट भिसा मार्फत नेपाली महिला बेचिने गरेकोदेखि लिएर शिक्षा विधेयक आउन भएको ढिलाइको सन्दर्भमा समेत सरकारको जवाफ माग गरेका छन्। एक रिपोर्ट।
सोमबारको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले जनताका विविध समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउँदै जवाफ समेत माग गरेका हुन्। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले भिजिट भिसा मार्फत करिब 40,000 नेपाली महिला कुवेतमा लगेर बेचिएको खबर आएको भन्दै सरकारको ध्यानाकर्षण गराए। भिजिट भिसा मार्फत कुवेत लगेर झण्डै 40,000 महिला बेचिएको प्रति सरकारको ध्यानाकर्षण गराउँदै उनले भिजिट भिसामा अध्यागमन विभागका कर्मचारीहरूले 1 लाख बुझ्ने गरेको देखिएकोमा के भएको हो, सरकार र गृह मन्त्रालयले रोस्टममा आएर सदनलाई जानकारी गराउन माग गरे।
अध्यागमन विभागको कर्मचारीलाई 1 लाख बुझाउने रहेछन् र एउटै घरमा तिनी बन्धकको रूपमा राखिएको र ती पीडित महिलाले गुहार मागिरहेको, उद्धार गर्न माग गरिरहेकोमा म विशेष गरेर यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भिजिट भिसाको प्रकरणमा त्यत्रो सङ्ख्यामा महिला बेचिँदाखेरि पनि के भएको छ भन्ने बारेमा सरकारको र गृह मन्त्रालयले यो रोस्टममा आएर यो गरिमामय सदनलाई जानकारीको लागि र त्यसको जानकारी दिनको लागि म माग गर्न चाहन्छु।
अर्का राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले सुदूरपश्चिम प्रदेशमा अझै पनि छाउपडी प्रथा रहेको भन्दै छाउगोठ भत्काउने अभियानमा रहेको सरकारले मानसिक समस्या हटाउने सरकारी योजना के छ भन्दै प्रश्न गरिन्।
छाउ अर्थात् महिनावारी भएका बेला गोठमा बस्ने गलत अभ्यास सुदूरपश्चिममा अझै कायम छ। महिनावारी भएका बेला त्रिपाल मुनि सुतिरहेको बेला माथिबाट ढुङ्गा खस्दा पञ्चदेवल विनायक 8 की 35 वर्षीय निम खनाल र आमासँगै सुतेकी मङ्गलसेन नगरपालिका 6 की 36 वर्षीय रत्ना भण्डारीकी 7 वर्षीय छोरी कविता भण्डारीको दुखद निधन भएको छ भने रत्ना भण्डारी सख्त घाइते हुनुभएको छ। मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
यता राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले विद्यालय शिक्षा विधेयक अझैसम्म राष्ट्रिय सभामा नआएकोमा आपत्ति जनाए। उनले शिक्षा विधेयक नल्याएर शिक्षकहरूलाई अनादर गरी फेरि आन्दोलन गर्ने वातावरण नबनाउन सरकारलाई सचेत गराए।
शिक्षा विधेयक असार 15 भित्र पास हुन्छ भनेको सरकारले भाद्र 15 सम्म पनि राष्ट्रिय सभामा ल्याएको छैन किन? यो सरकार शिक्षकहरूलाई अनादर गर्दै त छैन, फेरि शिक्षकलाई आन्दोलनमा आउन बाध्य पार्दै त छैन। विद्यार्थीको भविष्यमाथि खेलवाड नगर्न सरकारलाई सचेत गराउँछु।
यसका साथै राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले नारायणगढ काठमाडौँ सडक खण्डको नाजुक अवस्थाको बारेमा समेत कुरा उठाएका छन्। यो सडक भएर यात्रा गर्ने यात्रुले सडकमा भएका खाल्टाखुल्टीका कारण जोखिम नै मोलेर हिँडिनु पर्ने बाध्यता रहेको गुनासो गरेका छन्। राष्ट्रिय सभामा उठेका आम जनताको सवालको सम्बोधन सरकारले तत्काल गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।